मनोज झपेन्द्र स्मृति दिवसको अवसरमा हामीले 17वटा टिमलाई समेटेर हाजिरी जवाब प्रतियोगिता गरेका थियौँ। हाम्रो प्रतिवेदनको पृष्ठ 20 को सी नं 36मा मनोज झपेन्द्र स्मृति दिवसको अवसरमा पुरस्कार वितरण कार्यक्रम भनेर के को पुरस्कार चाहिँ देखिएन रहेछ कि त्यो कुरा चाहिँ सच्याउनुपर्छ भन्ने लाग्यो। मैले त्यसमा अलिकति सच्याउनु भने र 2 वर्ष धनुषाको बसाइको अनुभवले एउटा चाहिँ सिकाइ भयो। यो आर्थिक प्रतिवेदन एकदमै बृहत रूपमा आइरहेको छ, त्यसलाई धेरै मेहनत पनि गरेको छ। तथापि हामी 2 वर्ष बसिरहँदाखेरि धनुषा म गइरहँदाखेरि हाम्रो वेदान्त दाई हुनुहुन्थ्यो, तर हाम्रो श्रेष्ठहरू चाहिँ गायब भयो। श्रेष्ठ थिएन, श्रेष्ठ अरू नै मान्छेले कतै लगेको थियो। र यो पुरानो जुन हाम्रो बाँकी बक्यौता तिर्ने छ, यो बाँकी बक्यौतामा अलिकति फरक ढङ्गले सोच्नुपर्छ होला। अघि केही साथीहरूले कुरा उठाउनु भयो, अब केन्द्रीय सदस्यलाई चाहिँ बैठकमा आउन नदिने, धनुषाको 3 लाख रुपियाँ करिब करिब बक्यौता छ,